आज चाहिँ हामी लिताकोट रोपाइमा अनि यसमा चाहिँ रोपेर भट्टा रोप्नुपर्ने हुन्छ है। यस्तो तरिकाले गरिन्छ खेतमा। आज चाहिँ हामी लिताकोट रोपाइमा देख्न सक्नुहुन्छ, यहाँ चाहिँ रोपाइ गरिराख्नु भएको छ। कति दुई चारजना हुनुहुन्छ है। चट्ट लाएर ल भाइ मैले है ल लगाऊँ। अनि त्यसपछि यो चाहिँ हाइसकेका छौँ। अब चाहिँ अब हाम्रो अब यसलाई के भन्छ, मैले त्यो गर्नेले के भन्छन्,
यसलाई अब सानो
हाने हाने भन्छन् होइन। यसले अब पुरै उ गर्ने होइन, हामीले यसले यो हुन्छ नि, यो मैले यस्तो हुन्छ है, मै देख्न सक्नुहुन्छ। अनि यस्तोले चाहिँ हामीले यसमा लगाएर चट्ट लाएर गर्नुपर्ने हुन्छ।
यसलाई समथर बनाउने हो,
ल ढिलो नगरौँ है त। ल त देखा म गर्छु। ल देख्न सक्नुहुन्छ, यो चाहिँ ठिक बल्लको खुट्टा नजिक हुनुपर्छ। त्यसपछि यो चाहिँ हाम्रो जिउडो है। ल त्यसपछि यहाँ चाहिँ लगाइहालौँ।
पछाडि बराबर गरौँ,
ल ओइ हान्नुहोस्।
भित्रबाट लगाउने, पछाडि खुट्टा बराबर राख्नु पऱ्यो त। ल पछाडि हल्का हल्का छोडा, भयो।
देख्न सक्नुहुन्छ, यसरी बाँध्नुपर्ने हुन्छ हामीले यसलाई। त्यसपछि हाम्रो टेका भाइलाई पनि देखाउँ है। भाइको चाहिँ एकदम इच्छा छ भ्लगमा आउने। त्यसपछि आजको भ्लग चाहिँ सिधै हाम्रो खेतदेखि सुरु भइरहेको छ। हानिरहेछ है, हानिरहेछ।
ल गाइस देख्न सक्नुहुन्छ उता पनि भइरहेको छ रोपाइ।
ल देख्न सक्नुहुन्छ गाइस।
ल हली चाहिँ हाम्रो अङ्कल हुनुहुन्छ, हामी चाहिँ भित्र यता भित्र पनि लगाइरहेका छन् गाइस, देख्न सक्नुहुन्छ, हामी देखाउँछौँ तपाईँलाई।
अङ्कल भानियो न त। हाम्रो भाइ चाहिँ हेलो भन्।
ल हेलो, के छ गाइस, हामीलाई चाहिँ लाइक सब्सक्राइब गर्न नबिर्सनु होला।
ल अरू के, अरू केही
र अरू हामी चाहिँ हाम्रो रोपाइ चलिरहेको छ, देख्न सक्नुहुन्छ भित्र।
लगाइरहेको छ छैन।
चाहिँ अब हामी मै लगाइरहेको छौँ, तपाईँले देख्न सक्नुहुन्छ।
ल हाम्रो अङ्कलले, अङ्कल Welcome छ भ्लगमा, भिडियोमा।
धन्यवाद।
नमस्कार भनिदिनु त।
नमस्कार नमस्कार
ल है, हाम्रो आज चाहिँ हली अङ्कल हुनुहुन्छ। ल हुन्छ, ल देखा ल गाइज है।
ल त ल गाइस अहिले तपाईँलाई देखाउँछौँ हामी।
ल भाइले चाहिँ देखाउँछ, म एकछिन चढ्छु।
ल देख्न सक्नुहुन्छ हाम्रो चाहिँ अहिले मै लगाइरहेका छन्। ल दाइ चाहिँ मै लगाइरहेका छन्, दुई खुट्टा टेकाउँ। ल ल यो चाहिँ मै भइरहेको छ।
नजिक नजिक देखा, जुम गरेर यता देखा। ओइ
यो चाहिँ गोरुलाई जोतेर खेतमा यसमा चाहिँ धान रोप्छन्। उता देख्न सक्नुहुन्छ, उता पनि भइरहेको छ मार्सी धानको लागि।
मासी धानको लागि है यत्रो।
जुम्लामा मार्सी धानको धेरै महत्त्वपूर्ण छ। उता पनि भइरहेको छ गाइस, देख्न सक्नुहुन्छ। ल कस्तो लागिरहेछ त? ल बवाल लाग्नु पर्यो। ल अब म गएँ गाइस, सो देख्न सक्नुहुन्छ।
ल अहिले भाइले चाहिँ गर्दैछ है।
आइज
बल्ल चाहिँ सिधा सँगै फेरि सानो ठुलो भन्दैनन्। ल
ल गाइस कस्तो लाग्यो? मै लगाइरहेको छु। जाई
यसरी चढिन्छ है, देख्न सक्नुहुन्छ। यसै गर्ने यसले चाहिँ एकदम समतल बनाउनु पर्छ क्या। यसलाई हिलो हिलो बनाएर डल्ला देखिरहेको छ नि सबैले एकदमै मिचेर यसले अनि गर्नुपर्ने हुन्छ। ल यता पनि चलिरहेछ रोपाइ। हेलो हाम्रो दाजुलाई यता पनि चलिरहेछ है रोपाइ, देख्न सक्नुहुन्छ। मौसम देख्न सक्नुहुन्छ है, चिसो छ, पानी पर्ला जस्तो। अनि यता तलि रोपाइ गरिरहेछौँ। के गर्नु गाइस, कामको सिजनमा यस्तै हो, चिसो तातो नभनेर। म गरौँ। अहिले चाहिँ बजिरहेछ ठ्याक्कै 10:30। म पनि ठ्याक्कै इक्जाम दिएर अहिले भर्खरै पुगेको। अनि खानासाना खाएर सिधै खेतमा आएको के। अनि भ्लग स्टार्ट गर्छु भनेको बिर्सिहालेँ होइन, ठ्याक्कै अनि यहाँ आएर स्टार्ट गरेको छु आजको भ्लग। त्यही हो।
आइज।
सिङ देख्नु कत्रो।
जय केटो चाहिँ अहिले साइकै छ, एकदम मजा आइरहेको छ।
म गरौँ। सियो सियो ल्यायो क्या। कुना उना खन्नुपर्ने हुन्छ अहिले एकछिनमा। सबभन्दा पहिले चाहिँ यो चाहिँ गरिरहेछ। ल फर्क्याल फर्क्याल, बल्ल पनि ठुलो। यो हो कि नि पावर। यो चाहिँ लिताकोट जिउला है, देख्न सक्नुहुन्छ जति पनि छ नि लिताकोट जिउला हो। अनि ऊ त्यो गाउँ चाहिँ लिताकोट हो। अनि यस्तो छ। अनि यो चाहिँ हाम्रो दिदीको खेत हो क्या, त्यता आइरहेछौँ। फर्स्ट खेत चाहिँ यो रहेछ, यहाँबाट सुरु भएको छ। अनि त्यसपछि यो है, यो पनि हो जहाँ चाहिँ हलो राखेको छ। अनि यो दुईवटा गरिसकेपछि अरू कति छन्? पाँचवटा। ल त्यो बिस्तारै गर्छौँ। म एकछिन कुनासँग खुन्छु। कुना भनेको यो यतातिरको है, यतातिर किनकि बल्लको ऊ जान्न नि त, हलो जान्न नि त, त्यही भएर यतातिरको भागलाई चाहिँ मैले यो बाउसोले खुन्नुपर्ने हुन्छ। ल अलराइट फ्याम, चलिरहेछ चलिरहेछ। ल ओके, बाउसोले चाहिँ मैले खन्नुपर्ने हुन्छ बल्लहरू।
ल देख्नुहोस्, उता दाइले चाहिँ मै लगाएका छन्। कस्तो लाग्छ दाइ? ओ दाइ कस्तो लाग्छ? ल यो चाहिँ रोपाइ हो जेठ महिनाको मार्सी धानको। ल
क्या दामी देखिएको पछाडि हरियोले।
लगायत हेलो गाइस, के छ? खुसी लाग्यो एकदमै, रोपाइमा आएको छ। कस्तो लाग्यो दाजु? च्यात्तरी च्यात्तरी गरेर देखाउनु
दामी हाइदियो नि फेरि अङ्कलले।
डल्लै पारामा है।
हाम्रो भाइले चाहिँ भाँदै छ है, देख्न सक्नुहुन्छ।
चौधरी गुइचा धमाल।
भाइ भान्न सक्छस्?
ए मजाले 10 लगाइदिन्थ्यो यस्तो त।
हो।
उभोमा
ल यो लास्ट चाहिँ यो दुईवटा हो है, देख्न सक्नुहुन्छ। यो कर्णालीको नजिक छ है दुईवटा खेत, लास्ट हो।
हो त, कर्णाली नदी हो।
हाम्रो नास्ता पानी पनि यतै हुन्छ क्यौ होइन?
हो त, जय एकदम एकदम
ल एक सियो हाल्छ कि यसले। अब चाहिँ भिट्टा सिट्टा लगाउँछौँ। भिट्टा पनि बुझ्नु होला तपाईँहरू। भिट्टा भनेको चाहिँ यो चाहिँ जुन छ नि, यसमा चाहिँ माटो थुप्राएर अनि यसलाई चिप्लो बनाएर पर्सि चाहिँ हामीले भट्टा, जुन चाहिँ ओरिजिनल भट्टा हुन्छ नि, खाजा भन्छ त्यसलाई, त्यसलाई चाहिँ हामीले यसमा उ गर्छौँ कि फलाउँछौँ। अनि त्यो भइसकेपछि यो अहिले चाहिँ म भिट्टा सिट्टा लगाउँछु। त्यसपछि यो दुइटा लास्ट हो है। त्यसपछि नास्ता पानी हुन्छ हाम्रो। देख्न सक्नुहुन्छ बल्ल पनि खतरा छन् क्या फेरि। ओइ माक देख्नु न चढिसक्यो। अनि देख्न सक्नुहुन्छ कर्णाली। ल त्यो
हो त, हो कुनैसम्म लग्दै भन्ने
ल यसले चाहिँ अब म भिट्टा लगाउँछु, यसले गर्छ कि अब यो भइसक्यो।
हो त,
त्यो भाइ अरू कस्तो भइरहेछ फिलिङ?
हो त, एकदम राम्रो,
अहिले त घाम पनि लागिसक्यो नि त होइन?
राम्रो
देख्न सक्नुहुन्छ घाम पनि लागिसक्यो, चट्ट लगाएर मिठो है। ल त्यो अब चाहिँ हाम्रो टोली चाहिँ उता छ है, टिम देख्न सक्नु ऊ त्यो छ है, ऊ लास्ट अब त्यो खेत, त्यसपछि यहाँ आउँछन् सेकेन्ड लास्ट, त्यसपछि लास्ट। गद्दो छ त हौ अङ्कल काम, यो त काम त गद्दो छ, कडा हो यो केटो हो कलाकार।
एकदम कडा कडा।
एउटा गीत पनि जान्छ कि भाँदा भाँदै? भाँदा भाँदै गीत जान्छ कि एउटा मिठो? सर सर सर
यो नाता कहिले नतोडौँ न मार्सी धानमा, ओइ बिरुवा रोपौँ न बन्दीपुरीमा, पिरिम बसियो बन्दीपुरीमा, पिरिम बसियो कुरै कुरामा।
ओ हे हेर्न सक्नुहुन्छ। ओहो
त्यो गाइस
अरू केही ए आज हामी रोप्न आएछौँ भनेर केही सायरी यसो टाइप त्यस्तो टाइपको केही जान्छ कि केही?
नै अहिले नजाउँ, जाएँ नै त्यस्तो
नै जान्छ होला त्यस्तो लाग्यो मलाई। केही यसो केही हाम्रो केही जान्छ कि? अँ भाइ।
अहिले जाँदैन त अहिले
अनि यो गोजीमा के हाल्यो त? के यत्रो भुन परेको छ त?
गोजीमा यो
ल त्यही अहिले चाहिँ अब यति गरिसकेपछि अब हामी एकछिन कर्णालीमा पनि यसो भयो भने नुहाउँछौँ है त। देख्न सक्नुहुन्छ कर्णालीको भ्यू मस्तको छ है। Look at this natural view है जस सब। ल देख्न सक्नुहुन्छ अघि चाहिँ यस्तो थियो है, अहिले चाहिँ भिट्टा लगेपछि यस्तो हुन्छ। अनि यसमा चाहिँ खोपेर भट्टा रोप्नुपर्ने हुन्छ है। यस्तो तरिकाले गरिन्छ खेतमा। चट्ट लाएर अब भाइल चाहिँ भइसक्यो। अनि पानी चाहिँ कम छ जस्तो लाग्छ है। अब यसमा पानी छोडेर त्यसपछि अनि मैसै लगाउनु छ हाम्रो हलीज्यूले। त्यसपछि अनि उ त्यो पनि हो फाइनल फेरि त्यसपछि ल यस्तो लगाइन्छ है हाम्रो जुम्लातिर साइडको। अनि खेत चाहिँ धेरै ठुलो पनि हुन्न कि, सानो सानै। ल देख्न सक्नुहुन्छ ठिक्क साइजको है, दुईवटा गरेर एक बारी टाइपको हुन्छ। यहाँदेखि उतैसम्मको खेतै खेत हो कि सबको। ल अलराइट फ्याम, भाइल चाहिँ मस्त भइरहेछ है। ओ पानी हाल्ने घाम लाग्यो त अङ्कल, वर्षलाई आउँछ त यहाँ त। अनि यो जिउला त भइहाल्यो होइन, अब कर्णाली पछि अनि उतापट्टि पनि हो कि ऊ जिउला देख्न सक्नुहुन्छ। लिटरली खेतै खेत छन् कि देख्न सक्नुहुन्छ। उता पनि रोपाइ चलिरहेछ फेरि मस्त। तर अहिले चाहिँ घाम लाग्दै कि मस्त मिठो है, देख्न सक्नुहुन्छ मिठो टाउको माथि छ है घाम पनि। त्यसपछि यो चाहिँ लिताकोटको जिउला, उता चाहिँ राँकाको जिउला हो, देख्न सक्नुहुन्छ रोपिरहेछन् उता पनि। ल त्यही हो। जस्तै अब यहाँ धान जौ जे पनि अब गर्नुहुन्छ, बाली अन्न जे पनि लगाउनुहुन्छ नि, त्यो चाहिँ सबै यहाँदेखि लग्नुहुन्छ क्या, त्यो कुल्टिङ कुल्टिङ भएर लग्नुहुन्छ। तर यो चाहिँ रिसेन्टली लगभग एक वर्ष भयो होला है, एक वर्षको अन्तरालमा यो चाहिँ कुल्टिङ बनाएको हो। अनि अहिले चाहिँ यस्तो छ, अहिले चाहिँ लग्न सजिलो हुन्छ सर यहाँदेखि लग्ने हो। पहिला चाहिँ बाटै ढुङ्गा माटो यस्तो थियो, यस्तो यस्तोमा हट्नुहुन्थ्यो कि यस्तो यस्तोमा सर कसरी थियो बाटो होइन, यसैमा हट्नुहुन्थ्यो कि। तर अहिले चाहिँ अब कुल्टिङ आइसक्यो, सजिलो छ। केही अब भारी लग्न, अब धानको गोटाहरू जौको गोटाहरू लग्नु पर्छ नि त, अब त्यही भएर अहिले चाहिँ कुल्टिङ आइसकेको छ, एकदमै राम्रो छ, यो व्यवस्था भइरहेछ।
ल अहिले चाहिँ भाइ बहिनीहरू नुहाइरहेछन् है मस्त कर्णालीमा, घाम लागेको देखेर। ल ल आला ल सलाल नकुद आला ल सनम पनि आला आला अर। ल यहाँ यता चाहिँ भइरहेछ है भाइले चाहिँ, अहिले चाहिँ भइरहेछ। अनि यसो कर्णालीमा मस्त। ल देख्न सक्नुहुन्छ भिट्टा चाहिँ यसो लगाइन्छ माटोलाई थुपारेर अनि चिप्लोपना गर्नुपर्ने हुन्छ हामीले। ल देख्न सक्नुहुन्छ भाइले चाहिँ लगाइरहेछ है।
यस
ल कसरी लगाइन्छ आफै भन्नु त भाइ।
यो चाहिँ अब अगाडि यो चाहिँ छिलेको हुन्छ, ताछेको हुन्छ, अनि योमा चाहिँ ट्याक्कै आफूले माटो खोजेर, अहिले ट्याक्कै गिलो टाइप भयो भने ठिक्कैको माटो खोजेर बराबर मिलाएर गत्ता पनि ट्याक्कै मिलाएर चिप्लो बनाएर बाक्लो हालेर अनि बढ्छ।
अँ अँ हो र, ओके। ल देख्न सक्नुहुन्छ यसरी लगाइन्छ हाम्रो चट लगाएर यो भट्टाको लागि नै स्पेसल्ली।
योमा चाहिँ भट्टा हाल्ने, अब पानी अर्को
चुप लगायो तिमी। बजिरहेको छ 5:30, हाम्रो पनि खतम भइसक्यो, देख्न सक्नुहुन्छ है। 5 बजे छ। ल अहिले चाहिँ 5 बजे खतम भइसक्यो। अहिले चाहिँ हल्लो फल्लो लगेर हामी चाहिँ घरतिर लाग्दैछौँ। त्यो लास्ट रोप्दैछौँ, देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ हाम्रो हली आउनु भएको छ पछाडि, म भएँ, भाइ चाहिँ अगाडि गइसक्यो, बल्ल यहाँ छन् है। टाइममै घाम गएको छैन, देख्न सक्नुहुन्छ, घाम अझै छ। त्यो गइरहेछौँ लुगासुगा लगाएर चेन्ज गरेर। ल त्यही ल यहाँ कुल्टिङ कुल्टिङ जान गाह्रो रहेछ। जाई ओइ हो जा। ल अहिले चाहिँ हामी घरतिर बल्ल लग्न थाल्छौँ होइन। अहिले चाहिँ बिच बाटोमा छौँ, देख्न सक्नुहुन्छ। ल त्यही यहाँ भाइ छ है। कस्तो भयो आजको दिन?
एकदम रमाइलो भयो।
रमाइलो भएन?
यो ल्याएर आएको अङ्कल त।
ल त्यही हो, अब चाहिँ आज चाहिँ टाइममै खतम भइसक्यो है। अनि बल्ललाई पनि नुहायौँ, अनि यसले पनि नुहायो नदीमा। त्यसलाई अनि रमाइलो गरियो आजको दिन चाहिँ। ल बाई बाई भन्दै ठिक, यता हेरेर भन्नु एकचोटि। ल त्यही हामी तातो पानीबाट नुहाएर आइसकेका छौँ, देख्न सक्नुहुन्छ।
ल गाई, बाई बाई गाई।
भाइले चाहिँ लुगासुगा धोएर पनि ल्याइसक्यो।
हस्।
अहिले चाहिँ हामी एकछिन यहाँनिर ढुकेका छौँ है, किनकि अहिले भाइले चाहिँ एउटा खतरा सङ सुनाउनु लागेको छ। अनि त्योभन्दा पहिला देख्न सक्नुहुन्छ हाम्रो स्कुल चाहिँ बनिरहेछ है, यस काम चाहिँ कन्टिन्यू भइरहेछ, देख्न सक्नुहुन्छ। यो भवन चाहिँ लगिराख्नु भएको छ है। त्यो ल अब चाहिँ एकछिन यो ट्र्याक्टर आइरहेछ, त्योभन्दा पहिला चाहिँ भाइले एउटा गीत राम्रो सोचिरहेछ। ल मेरो भाइ चाहिँ रेडी भइसक्यो। ल देख्न सक्नुहुन्छ है, एकदम प्रिपेयर भएर।
ल एकदम रेडी छु। पानी पोखरी नजर लगाइदेऊ न आखिर फेरि, मार्सी धानको चामल खाइदिनु, नुहाउनलाई तातो पानी आइदिनु, पानी पोखरी नजर लगाइदेऊ न आखिर फेरि, नजर लगाइदेऊ न आखिर फेरि।
ओहो
ए दारू दारू सेवन केही, पानी पोखरी नजर लगाइदेऊ न आखिर फेरि। हे जे छ लुगा त्यही लुगा लगाइदिनु, स्याउ खान जुम्लामा आइदिनु, पानी पोखरी नजर लगाइदेऊ न आखिर फेरि, नजर लगाइदेऊ न आखिर फेरि।
हे तलबाट माथिमा झर्दिनु मार्सी धान खाएर हेर्दिनु पानी पोखरी, नजरलाई देऊ न आखिर एक फेरि, नजरलाई देऊ न आखिर एक फेरि। धन्यवाद।
फाइनली गाइज भाइले चाहिँ आफ्नो सानो चाहिँ टुक्का सुनाएको छ, आफ्नो रोपाइ सम्बन्धी लिएर, आफ्नो जुम्ला सम्बन्धी लिएर, मार्सीदान सम्बन्धी सबै एउटा सानो टुक्का सुनाएको छ।
हाम्रो जुम्लामा तातो पानी छ, आउनु होला घुम्न।
के कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनु होला।
हाम्रो जुम्लामा तातो पानी नुहाउन आउनु होला। अब जुन तपाईँलाई अघि देखाएको छु हामीले त्यो रोपाइ गरेको भिडियो, त्योमा मार्सी धान हुन्छ, मार्सी धानको चामल खान आउनु होला, जुम्लामा स्याउ खान आउनु होला।
ल त्यही हो, भाइले चाहिँ आफ्नो स्वरबाट लिएर सानो सेरोफेरोदेखि लिएर सानो टुक्का सुनाएको छ। के कस्तो लाग्यो सानो प्रतिक्रिया दिन नबिर्सिनु होला। अनि आजको भ्लग चाहिँ यतै इन्ड गर्न चाहन्छौँ।
हवस् त, धन्यवाद, बाई बाई।
ल बाई गाइज है, ल बाई बाई।